दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको पहिलो चरण अन्तिम स्टेजमा छ। अब लिग चरणको 9वटा खेलको नतिजा मात्र आउन बाँकी छ। लिग चरणको खेल सकिनै लाग्दा प्लेअफ दौडमा टोलीहरूबीच कडा टक्कर देखिएको छ। ताजा स्थितिमा खाली रहेको 3 स्थानका लागि 7वटा टिमबीच प्रतिस्पर्धा भइरहेको हो। यसैबीच आजको यस भिडियोमा जारी एनपिएलको प्लेअफमा कुन टिमको सम्भावना कति भन्ने विषयमा चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
एनपिएल 2025 को प्लेअफमा अहिलेसम्म गत संस्करण उपविजेता सुदूरपश्चिम रोयल्सले स्थान सुरक्षित गरिसकेको छ। 10 अङ्क जोडिसकेको ऊ लिग चरणको 2 म्याच अगावै प्लेअफमा पुगेको हो। यसपालि पनि सुदूरपश्चिम अङ्क तालिकाको शीर्ष स्थानमा रहेर क्वालिफायर 1 खेल्ने पक्का जस्तै छ। जारी सिजनमा दिपेन्द्र सिंह ऐरी कप्तान रहेको सुदूरपश्चिम 5 म्याच खेल्दासम्म अपराजित छ। उसले काठमाडौँ गोर्खासलाई 29 रनले हराउँदै लिगको सुरुवात गर्यो। त्यसपछिको 4 खेलमा सुदूरपश्चिमले पोखरा एभेन्जर्स, कर्णाली याक्स, लुम्बिनी लायन्स र जनकपुर बोल्ट्सलाई लगातार हरायो। उसले अब लिग चरणमा चितवन राइनोस र विराटनगर किङ्ससँग खेल्ने तालिका छ। दोस्रो सिजनको एनपिएलमा सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स पनि उच्च लयमा छ। विराटनगर प्लेअफ नजिक छ। यदि आफ्नो छैटौं खेलमा जित निकालेमा ऊ आरामका साथ प्लेअफमा पुग्नेछ। जारी एनपिएलमा विराटनगरले पहिलो खेलमा पोखरा, दोस्रोमा काठमाडौँ र तेस्रो खेलमा जनकपुरलाई हरायो। विराटनगर आफ्नो चौथो म्याचमा भने चितवन राइनोससँग स्तब्ध भयो। यद्यपि उसले पाँचौं खेलमा कर्णाली विरुद्ध 3 विकेटको रोमाञ्चक जित निकाल्दै शानदार पुनरागमन गरेको छ। विराटनगरले पनि अब लिग चरणमा लुम्बिनी र सुदूरपश्चिमसँग खेल्न बाँकी छ। एनपिएलमा प्लेअफको लगभग 2 स्थान सुरक्षित हुँदा बाँकी 2 ठाउँका लागि टोलीबीच कडा प्रतिस्पर्धा छ। यस एनपिएलमा प्लेअफमा पुग्न सक्ने अर्को टिम हो करण केसी नेतृत्वको काठमाडौँ गोर्खास। उसले 6 म्याच खेल्दासम्म 4मा जित र 2 खेलमा हार बेहोरेको छ। काठमाडौँले अब एक खेलमा जित निकाले ढुक्कका साथ प्लेअफमा स्थान सुरक्षित गर्नेछ। यस्तै कुशल मल्ल नेतृत्वको चितवन राइनोसको प्लेअफ सम्भावना पनि बलियो छ। उसले 4 म्याच खेल्दासम्म 2मा जित र 2 खेलमा हारको सामना गरेको छ। चितवनले लिग चरणमा अझै 3वटा म्याच खेल्न बाँकी छ। 5 म्याच खेलिसकेको लुम्बिनी लायन्सको प्लेअफ सम्भावना पनि जीवितै छ। उसले 3मा हार तथा 2 खेलमा जित निकालेको छ। रोहित कुमार पौडेल कप्तान रहेको लुम्बिनीले अब लिग चरणमा 2वटा म्याच खेल्न बाँकी छ। यदि ती दुवै खेलमा जित निकालेमा उसले प्लेअफमा स्थान बनाउन सक्छ, अन्यथा यसपालि पनि लुम्बिनीको प्लेअफ सपना अधुरै रहनेछ। सोमपाल कामी नेतृत्वको कर्णाली याक्सको प्लेअफ सम्भावना भने यसपालि चुनौतीपूर्ण बनेको छ। उसले 5 म्याच खेल्दासम्म 1मा जित र 4 खेलमा हारको सामना गरेको छ। प्लेअफ सपना पूरा गर्न कर्णालीले अब सबै खेल जित्नै पर्छ। साथै उसले अरू टिमको नतिजामा पनि भर पर्नुपर्ने समीकरण बनेको छ। कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्सको प्लेअफ यात्रा पनि कठिन बनेको छ। 4 म्याच खेलिसकेको उसले 3मा हार तथा 1 खेलमा मात्र जित निकालेको छ। प्लेअफमा स्थान बनाउने हो भने पोखराले अब बाँकी 3वटै खेलमा उत्कृष्ट नेट रन रेटका साथ जित निकाल्नुपर्ने समीकरण बनेको छ। गत संस्करणको विजेता जनकपुर बोल्ट्सले यसपालि प्लेअफमा स्थान बनाउने सम्भावना लगभग समाप्त भएको छ। उसको अब अङ्कगणितीय सम्भावना मात्र जीवित छ। जनकपुरले 4 म्याच खेल्दासम्म सबै खेलमा हार बेहोरेको छ।
Hub International Education, Study Abroad Expert, since 2006.